कसरी आँखामा
Good morning, good morning. हामी यस्तो आमा र म चाहिँ यस्तो भुजा आमाले ठ्याक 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 सोलीबाट हालेर प्लास्टिकमा यसरी, मैले चाहिँ यहाँ पोलेको छु कि आगोमा ठ्याक्क पोलेर यसरी प्याक गरेर राखेको। आमाले यहाँ सुदन गुरुङको भाषण ठोकेको हेर्दैछ। आमा र मेरो भिडियो कहाँबाट आउँछ यसो हेर्दै
गुरुङको छोरी आएको कि नौ चालेर यसलाई खचालेको
हेरे आइरहेको छु एकछिन क्यामेरा है। ए आयो भने दुइटै आउँछ, आयो होला हामी।
त्यसले न खास खासको कुरै गरेको छैन गराउँछ
कसले?
के जानु
सुदन गुरुङले कुरा त यसले राम्रो गर्छ कि काम पनि राम्रै गर्छ। यसलाई चान्स दिनुपर्छ कि गर्नको लागि भन्ने बित्तिकै फ्याट्ट त कहाँ हुन्छ नि, यसलाई चान्स त दिनुपर्छ क्या यसलाई।
के
यो राम्रो राम्रो काम गर्छ क्या यसले। यसले पनि त्यस्तो दुःख परेको होला कि यसले नि हेर्न सक्दैन नि त, आफै पुग्छ क्या ठाउँमा क्या यो के।
अहिले त्यो विपक्षीहरूले यसलाई कसो भन्छ खसाल्नलाई त्यस्तो उल्टो उल्टो भएर बोलेको कि।
म पोखाउनु न, तपाईँले सबै पोखाएँ त।
यो काम
सकियो आमाको काम त सकियो, अब मेरो काम। त्यसको छुट्टी छुट्टी रहेछ। आज के दिवस भन्छ, के प्रजातन्त्र दिवस?
भानु दिवस, भानु दिवस।
भानु के हो यो? ए भानुभक्त दिवस। जे पनि आउने है, दिवसै दिवस हो।
आषाढ हो नि त अहिले,
कति पानी परेको है, ए आमा झ्याउै लाएर नि हिँड्न पनि हिँड्नै मिलेन कतै पनि, ठिकै पऱ्यो
ठिक्कै पानी परेछ। मलाई त मन परेछ
हो। किन
पानी परेको शीतल भएर।
शीतल त शीतल भयो, यताउता हिँडडुल गर्न गाह्रो भयो भने काम गर्नेहरूलाई गाह्रो भयो।
आज पुरो पानी परेको छैन, आज बल्ल 2 दिन भयो पानी परेको।
कहाँ बाबा मेसिन? मेसिन कता? मेसिन के मेसिन? ए यहाँ रहेछ बाबा, देखेँ मैले। अरू केही नै पर्दैन कि, टेप चाहियो होइन
यो चाहिँ अहिले चाहिँ अभियानकै उमा छ।
बाबालाई यहाँ।
अब हामी चाहिँ अब यसलाई के गर्ने भन्ने कुरो चाहिँ
ए त्यो त्यहाँकोहरू च्यात्नको लागि।
अब
अँ ल ल, हाम्रो यो मेसिन झिक्ने बानी छ क्या, यो पानीको मेसिन। गाह्रो छ यो मेसिन त, कस्तो मच्छर आएको यार, खतरा मच्छर आएको त। अनि यहाँ क्या होइन कसरी गरे यार यहाँ बाबाले। मिटर हालिदिएँ, के लेखेको छ यहाँ? उल्टो भन्छ क्या फेरि यार, उल्टोको भन्छ क्या यार। ए सुल्टै रहेछ, सुल्टै रहेछ ल। फिट फिट भयो फिट। कति पछि के म ढलाङमाथि आएँ आज म घरि हाम्रो घरको छतको ढलाङमा धेरै पछि आएँ। बारी देखाइदिउँ न, यस्तो छ क्या हाम्रो, मेरो कोठा हो यो। यस्तो छ हाम्रो टोल, यो घर कति ठुलो छ। सिनाको लाइसेन्स लिन जान लाग्यो म, पुसैको अब दाइको सिनाको एकैचोटि लिएर आइदिनु पऱ्यो कि। सिनाको नि आइसक्यो लाइसेन्स, अनि पुसैले पनि दिनुभयो मलाई त्यो बिल, दाइले पनि दिनुभयो। एकैचोटि गएर त्यो तिनीहरूको उस लिएर लाइन यहाँ त्यहाँ 500 जना, 500 600 जना हुन्छ लाइन यार, त्यत्रो लाइन बसेर आउनुपर्छ। गएर आउँछु। बाबाको टिकटिकी मोबाइल पनि बिग्रेछ र त्यो नि बनाउनु दिन्छु। अनि मेरो अर्को के काम थियो यार, बिर्सियो अहिले सम्झेसी भन्छु म। अहिले चाहिँ म यातायात जान्छु है। कता राखेको छु यसले बिल यहीँ छ भन्दै थियो, अघि फोन गरेको। त्यो फेरि उहाँ भरतपुरमा हो, बाबा आमाहरूसँग। देखेन यार मैले त बिलै देखेन यार। ल सिनाको बिल पनि भेट्यो। अनि दाइ र पुसेको तल हो। म गएँ अब यातायाततिर है।
त्यसो हो।
प्र्याक्टिस अरे के को प्र्याक्टिस?
त्यो
के को तपाईँहरू पढ्ने हो?
होइन पढ्ने त त्यो
प्र्याक्टिस के को प्र्याक्टिस हो त नि?
बजाउने क्या।
बजाउने, त्यो बजाउने कुरा धेरै जान लाग्ने भएर। हाम्रो आमाको चाहिँ गुम्बामा प्र्याक्टिस छ अरे के। आमालाई गुम्बा छोडेर म चाहिँ यातायाततिर लाग्छु।
म त ट्रेनिङ गर्ने त
पानी परिरहेछ,
त्यो पैसा मात्रै आउनु पर्ने।
पानी चाहिँ SIM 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 परेको छ अझै। पानी गाडी आइरहेको।
त्यो मैले भेला त खै खाँदी गएर यो शिवचौको बुटुला मैले सामान
ल गुम्बा, रामघाट गुम्बा, यो चाहिँ यहाँ अटपुट छ क्या।
त्यो त रामघाट गुम्बालाई
ल राम्रोसँग तपाईँको के अरे प्र्याक्टिस अरे ट्रेनिङ?
त्यो सिक्न आएको क्या, त्यो
तपाईँले अघि के भनेको अरे?
एउटा त्यो प्र्याक्टिस गर्ने
प्र्याक्टिस गर्ने आएको। ल आमा प्र्याक्टिस गरेर आउनु तपाईँ है। ल गएँ है आमा, डमरू बजाउने प्र्याक्टिस गर्न आएको अरे।
डमरू बजाउने।
उहाँ कति धेरै आमाहरू छ, उनीहरू त अर्कै कामले आएको छ है।
अर्को आमाहरू हो त्यहाँ। हाम्रो त्यो गाडी त उता आउँदैछ क्या,
मान्छे
हिँड्दै आएछ क्या त।
ल ल ल, रामबजार चौकी यहाँ हो कि सरेको? यहाँ छ यो भवनहरूको एरिया, रामबजार चौकी। अब म यातायात हिँडेँ। ल यहाँ यातायातमा त भानु जयन्ती भनेर आज गेटमै चापिहाल्थ्यो, सब गेटमै अड्केर बसेछ। छुट्टीको रहेछ आज। ल हामी गोल्ड स्टार जुत्ता सोरुम कि सोरुम हन्टिङ पनि भनौँ अनि सोरुम पनि जाऊँ, बपत देखेको त छैन अहिलेसम्म।
सोरुम भन्दा पनि पहिला अमरसिंह थियो अरे होइन, अहिले माथि गोदाम सरेर रहेछ क्या होइन।
अहिले माथि सर्यो, इन्द्र चोक पनि रहेछ भन्दा हामी त्यहाँ बसेन क्या, माथि नै बजारै छिर्दिउँ न भनेर बाबाको मोहर बनाउन पनि थियो।
तर त्यहाँ पनि रहेछ, इन्द्रचोकमा नि रहेछ।
त्यही भएर आएको यता यस्तो के जामै जाम गर्दा गाडीहरू यहाँ धक्का त्यहाँबाट काटिदिन्छु। अनि
मैले पनि त्यो गाडीलाई नहेरिकन लेफ्टबाट काटिदिएको क्या,
हेर्न अनि जेब्रा क्रसबाट बाइकहरू क्रस गरेर आएछ।
अनि दुम्बै हो क्या।
जाम जाम अगाडि पाण्डेकोमा
मुख छाडेर अनि भाइरल बनाउ कहाँनिर हो पाण्डेको?
यो यता भित्र छिर्ने गल्ली छ नि।
ए अनि त्यो सब त्यस्तै भयो क्या अहिले त, कन्टेन्ट नपाउने भयो क्या अरे, सबलाई मुख छाड्ने अनि भाइरल हुने।
साथीहरूले त डेन्जर मुख छाड्छ त्यो यो त।
होइन फेरि एउटा दुइटा नि होइन, सबै मुख छाड्यो मुख छाड्यो भएर नि हो कि।
यहाँ हो पाण्डे हाउस। पाण्डे
यिनीहरूलाई चाहिँ हटाउनु नसकेको।
खासै प्याक त भिडभाड त नरहेछ आज महिना पुल।
छुट्टी आज।
त झन् छुट्टीको दिनमा त मान्छेहरू सपिङ गर्न आउनु पर्ने हो त। तर सेलहरू धेरै छ त ओइ अहिले त यार, जतासुकै सेल मात्रै देख्छ त मैले त। ओइ के गरे हुन् यस्तो
आइकन चेक गराउनु त छ कि छैन?
बिच बाटोमा रमिता देखाउँछ त, रमिता रमिता देखाउनु नपरोस्। हामी जाँदैछौँ अब पन्थी गल्लीभित्र।
पराजुली मार्ग
कता हो पराजुली मार्ग फेरि?
त्यो पनि थाहा छैन।
उताबाट होला भनेपछि तैँले भनेको त त्यो उता
यहाँ त ओभरटेक गर्न पाइँदैन होइन र, डबल लाइन होइन र यो।
खै हो कि डबल लाइन छ के अरे?
अनि डबल लाइनमा के गरेको त नि यिनीहरू?
हिरोहरू हो नि त, अनि हिरोहरूले त डबल लाइन र सिङ्गल लाइन
के अनि नम्बर प्लेटमा फोकस फोकस गरौँ, फोकस गर्नु पऱ्यो नि त।
फोकस हानिदिनु पऱ्यो।
यहाँबाट अब छिर्न पाउनु,
अलि अगाडि जस्तो लाग्छ तैँले भनेको त।
यहाँबाट पनि यसरी छिर्न मिल्छ, अगाडिबाट पनि छिर्न मिल्छ क्या। कुरो हो भरे आफूले नि मैले त्यसरी नै चलाइराखेको हुन्छ होइन।
हो
एकैछिन यसो राम्रो बनाएर के गर्ने यार,
यहाँबाट होला पराजुली, होइन होइन
होइन? यहीँ हो क्या यार पराजुली त।
पराजुली यहाँ लेखेछ नि त, कम्प्लेक्स रहेछ, यताबाट जाऊँ भन्छ।
त्यो त पराजुली कम्प्लेक्स हो, मान्छे पछाडिबाट हो।
ए यहाँबाट रहेछ पराजुली मार्ग 4।
यहाँ
ल यहाँ लेखेको रहेछ।
यहाँबाट पनि बाटो काट्न नपाउने होला खास।
ल यो सब यो भित्र फेरि होलसेल पसल हो कि सब है।
त्यो त नि
टिटिट हाम्रो यो साउन्डले गर्दा थाहै पाउन्न कि मान्छेले साधन आएको भनेर के।
त्यो हानेको भयो त।
खोइ कहाँ रहेछ त नि गोल्ड स्टार? गोल्ड स्टार देखेको
त्यो भर गरेर कुद्नेवाला बाइक भएको भए चाहिँ आफै हट्थ्यो डराएर होइन।
आफै साइज चेक दिएको, सोध्नुपर्छ क्या कहाँ हो भनेर है। यता गोल्ड स्टारको सोरुम कता छ होला है आन्टी? गोल्ड स्टारको जुत्ता सोरुम, हामीलाई सोरुम चाहिएको हो कि? अलि माथि जुत्ता होइन, सोरुम चाहिएको हो कि? हुन्छ हुन्छ, चाहिने त जुत्तै चाहिएको, अब कहाँ त्यहाँबाट लिँदैन नि।
कस्तो चाहिएको हो र दिएको ए यहाँ रहेछ।
कहाँ? ए यहाँ रहेछ। ल गोल्ड, यो पनि सानै, धेरै धेरै ठुलो त नरहेछ है। ल यसको इबीको साउन्डले गर्दा मान्छेले उसै गरेन, थाहै पाएन आएको नआएको। यहाँ रहेछ ल गोल्ड स्टार सोरुम, सानो रहेछ, म त ठुलो होला भनेको त, बरु उहाँ इन्द्र चोकै ठुलो थियो अरे है।
सबै त्यो उसमा चाहिँ हेरेको कि अनलाइनमा, अनि एउटा चाहिँ
के अरे कुन होइन बच्चाको ठुलोको दुइटै गरेर
यो वाला,
यो
साइज। ल मलाई पहिला भयो त्यो रेड साइज फोटोमा पठाउनु नि, म भन्छु
यो र यसको फरक फरक छ नि त डिजाइन।
हो, ए अँ डिजाइन फरक फरक छ।
है। त्यो चप्पल ठिक छ नि है?
एउटा बाबाको लागि हेरौँ के पहिला, मलाई बाबाको लागि चाहिएको कि है।
त्यो वहीँ छ।
कुनावाला भने होइन, भनेपछि यस्तो यस्तो ठिक हुन्छ।
अँ तुनावाला यो पनि सही त सही रहेछ यस्तो। अँ है यस्तो जुत्ता है।
39 40 लिएर आउँछ, त्यसको कोही सानो कोही ठुलो होला, दुईवटा लिएर आउँछ।
ल मैले हाने है यो जुत्ता, त्यसले नि हाने एउटा है। म बनाएर राखेको पऱ्यो एकछिन।
म बनाइदिन्छु नि।
होइन होइन, तलबाटै तलको सिन लिने ल। न्यु सुज मैले खासै दुइटाको सेम सेम छ कलर, एउटा यसको 39, मेरो 40,
मेरो नि त है, मेरो नि
के नाम छ?
मेरो अन्तिम छ, अन्तिम चाहिँ
अन्तिम जेआरजे,
अन्तिम गुरुङ
है।
अन्तिम गुरुङ
जिआरजी।
जेआरजे।
सुज चाहिँ मैले खास ट्रेकिङ सुज भनेर आएको, किन्ने भनेर आएको, बाबाको लागि भनेर किन्ने आएको, मेरो लागि नै होइन खास। मैले पनि हामीले बाबालाई चाहिँ यो लगाइदिनु पऱ्यो क्या फेरि।
यो
यो होला नि बाबाको लागि।
होइन त्यो राखिदिनु, यो लगाइदिन्छु, त्यो पनि दिँदैछु नि।
त्योभन्दा यो राम्रो लाग्यो अरे।
चेन्जिङ हो, मुडै चेन्ज हो।
यहाँ बाबालाई देखाइदिनु पऱ्यो कि। ल बाबा एउटा यस्तो रहेछ होइन, बाबासँग यस्तो कलरको छ कि घर एउटा, तर यो कलर नजुत्दा सेतो लगाइदिउँ भनेर कि होइन। ल यो कलर जुत्छ भनेर बाबा यो राम्रो त मलाई यो राम्रो लाग्थ्यो, कलर चाहिँ चेन्ज गरिदिनु न, आज यो सेतो लगाउनु न, पछि भएन भने फेरि चेन्ज गरिदिनु हुन्छ नि त, एक्सचेन्ज साइज पनि अनि जुत्ता पनि अरू लान्छु भने नि पायो नि त है।
साइजहरू चेन्ज गर्न मिल्छ। जुत्ता पनि अरू लान मिल्यो।
ल ल बाबा
हजुर।
यो पनि राम्रो छ, यो पनि देखाइदिनु राम्रोसँग ट्याक्क।
यो है तपाईँलाई, अनि यो चाहिँ तपाईँलाई मन त पर्छ होला, मन पऱ्यो नि, मलाई मन परेन कि। यो लगाएर देखाउँछु कि ल है बाबा, यो भएन नि सार्भिस चलेको भइहाल्यो नि। सौता उता देख्दो रहेछ यो 40, यो 40 40 41 सबै एउटै एउटै साइजको हुँदो रहेछ।
भएन भने साथमालाई टक्क यहीँ आउनु पऱ्यो होइन। हो, खासै फरक देखिँदैन कि तर
यो चाहिँ कलर, यो कलर दुइटा रहेछ कि, यो सेम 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 हो नि है, कलर मात्रै फरक।
सेम।
ल लगाउने मान्छे नि यहाँ छ फेरि, साउजी उहाँ हुनुहुन्छ।
ल
कति वर्ष भयो तपाईँको यहाँ पसल खोलेर?
यहाँनिर चाहिँ 3-4 वर्ष हो।
पहिला कहाँ थियो तपाईँको?
अमरसिंह।
ए अमरसिंहको हो।
मैले फोन गरेर अनि अस्ति फोन गरेर सोधेको कि पराजुली मार्ग कहाँ हो भनेर
अमरसिंहै हो होइन, पराजुली मार्ग भनेको यही हो कि।
ए अनि एउटा उसमा पनि रहेछ क्या, इन्द्र चोक, बुद्ध छ नि, बुद्ध चोक र इन्द्र चोकको बिचमा।
सोधेको क्या।
त्यहाँ पनि छ, तर यति धेरै भेराइटी चाहिँ छैन।
हामीले त्यहाँ पस्नु त पसेन, तिनवटा उठायो।
हजुर।
अब तिनवटा किन्दाखेरि अब मिलाइदिएला नि है।
यो नि गोल्ड स्टार रहेछ, 5000 रे
केही फरकै पर्दैन।
5000
लिएको मात्रै होला नि।
सधैँ
5000 त कहाँ लाइन्छ, तर मलाई मन परेन यो।
गोल्ड स्टार कलर सलर साइज होला नि।
भर्खरको केटाहरू छन्।
ल यसको कलर मात्रै फरक है, साइज पनि एउटै भयो दुइटै, हामी दुइटाको सुहानले नै।
त्यो टुलवाला देखाइदेऊ न, त्यो ब्राउन। अब उयो यो हेर्नु त,
यो 40 हो फेरि ठुलो।
तेरो 40 हो? ए हो र, मेरो 39को 40। ल
यही 40 लगाइहाल्छ क्या, 60 लगाउन मिल्छ क्या दुईजना।
होइन होइन मलाई एकदम फिट भयो कि यो।
ल यो ट्राई गर्दा फेरि
ट्राई गर।
40 40 र 39।
यो ठिक हुन्छ क्या, यो ठिक हुन्छ क्या, सर्ट पनि हुन्छ।
40 साइज ठिक्क हुन्छ ल।
होइन मलाई चाहिँ 39 ठिक लाग्यो यार।
सक्दैन नि,
हो,
अँ
अलिक फर्मी चाहियो क्या।
अलिक सानो देख्छ भनेर कि खुट्टामा।
ल यो गोल्ड स्टारको सोरुम चाहिँ यहाँ हो दोस्तहरू होइन। मलाई हुने साइज भएन, मलाई मन परेन, मलाई मन परेको महँगो पऱ्यो,
साइज भयो होइन।
पैसा थिएन क्या, अलिकति नपुगेर हो कि।
ए हेलमेट बिर्स्यो मैले, के बिर्स्यो आज।
ल गयो लागि यार है। ल अरू चाहिँ मेरो जुत्ताहरू नि ठुलो त ठुलै हुँदो रहेछ तेरो यो उस त है, डिक्की है।
चिन्छ नि त जुत्ता फेरि।
अगाडि झुन्डाइन होइन। ल अब मेरो मोबाइल लिन जाऊँ न। सही हुन्छ कि उडिसा जुत्ता पनि दामी दामी रहेछ यार है। मलाई त कालो जुत्ता हरि मन पऱ्यो कि।
एउटा मात्रै लिन आएर मन भुलेर हो तेरो। अब 5000 भएर त्यो दुइटै लिएर गएको भए मन भुल्थेन कि। त्यसरी लिन आउनु पर्दो रहेछ क्या।
पैसा अलिक टन्न बोक्यो है। ल पाण्डे सब आइपुग्यो। ल यहाँ बाबाको मोबाइल लिएर टाप अब
हाम्रो घरतिर
होइन यता यता मैना पुलमा
त्यही भित्र हो, डेन्जर कुर्नुपर्छ।
हो, काठमाडौँ झोल मोमो हो
त्यही के पुरानो मोमो हाउस के मोमो हाउस, काठमाडौँ झोल मोमो भन्दा
यो, काठमाडौँ झोल मोमो।
त्यो त वाइल्ड कुर्नुपर्छ।
त्यो उसमा जाऊँ न त, पृथ्वी चोकमा छ नि काठमाडौँ झोल मोमो, कि नयाँ गाउँमा कि पृथ्वी चोकमा?
कहाँ नयाँ गाउँमा स्याउली बजारमा पनि छ, अमरसिंह चोकमा नि छ,
सेली बजार पनि छ।
स्याउली बजारमा पनि छ। कि उसो देउरालीमा जाऊँ न त, पुरानो बुढोको के अमरसिंहको के।
कता देउराली? अमरसिंह जाऊँ न त, जाऊँ ल। ल बाबाको मोबाइल बन्यो, ट्याक सब ट्याक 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 सब बन्यो। अब ल हामी चल्ने भयो खाजा खान। देउराली रेस्टुरेन्टमा आइपुग्यो। ल झोल मोमो, झोल मोमो अमरसिंह चोक हो यो चाहिँ। अमरसिंह चोकको छ चराहरू जस्तै भत्काइदिएको त। चैत भयो, चैत जाऊँ न त। कति धेरै रहेछ मान्छे। मोमो बफ 130, चाउमिन बफ 140, चाउमिन चिकन चाउमिन 160। ओए मोमो त के हो, छ्याल्ली छेउछाउमा सब पखाएर ल्याइदिँदो रहेछ त।
हामीले लिनु लिएर आउनु बिर्सिन्छ।
यहाँ राखेर यस्तो खानु बिचमा एकछिन। को को आउँछ कि आउँछ कि आउनु खै। मोमो पनि फुटेको हो, थप्पो हाल्दैछ मासु यार यो पिस के किमा के किमा के किमा।
एउटा
यस्तो हाल्छ मलाई माया गर्छ त, जहाँ गयो भने जसले पनि माया गर्ने। खायो
ल
मिठो रहेछ यार,
यो पक्का पक्का यहाँको लोकल हो क्या, त्यो काठमाडौँ झोल मोमो टेस्ट छैन क्या, अलिक अलिक फरक छ कि बाक्लो खालको झोल
मिठो रहेछ।
मोमो फ्लप हो कि यो।
के काठमाडौँ झोलमा फ्लप हुन्छ यार।